वैश्विक रूपमा फैलिसकेपछि र नेपाल पनि यसबाट अछुतो नरहेको सन्दर्भमा यसबाट आम नागरिकको जिउको ज्यानको रक्षा गर्न नेपाल सरकारले घोषणा गरेको लकडाउनका कारण अति विपन्न घर परिवारहरूको जीवनयापनमा परेको कठिनाइलाई मध्यनजर गरी गाउँपालिकाले कार्यपालिकाको बैठकबाट राहत वितरण गर्ने निर्णय गरे बमोजिम हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड विराटनगरबाट एकपटक 500 क्विन्टल र अर्को पटक 200 क्विन्टल गरी 700 क्विन्टल चामल हामीले 42 रुपियाँ 30 पैसाको दरले प्रति केजी खाद्य संस्थानले तोकेको रेटमा हामीले खरिद गरेर ल्याएको हो। र त्यसपछि हामीले साल्ट ट्रेडिङबाट 3500 किलो नुन साल्ट ट्रेडिङको रेट अनुसार 18 रुपियाँ 50 पैसा प्रति केजीको दरले हामीले नुन खरिद गरेर ल्यायौँ। त्यसै गरी बागमती आयल इन्डस्ट्रिजबाट फ्याक्ट्री प्राइसमा हामीले 157 रुपियाँ 50 पैसा प्रति लिटरको दरले तेल ल्याएर यहाँ हामीले प्रति परिवार 15 किलो चामल, त्यसै गरी 1 लिटर तेल र 1 किलो नुन र 2 प्याकेट चाउचाउ प्रति परिवारको दरले राहत वितरण गरिएको बेहोरा म यहाँहरू सबै माझ निवेदन गर्न चाहन्छु। र खास गरी यो वितरण गरिएको राहतको सन्दर्भमा पनि चामलको गुणस्तरका विषयमा लिएर विभिन्न टिका टिप्पणीहरू सुनिएको छ र यसतर्फ हाम्रो गाउँपालिकाको ध्यानाकर्षण भएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र यो हामीले खरिद गरेको चामल हामी व्यापार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा गएर आफैले यसको नमुना हेरेर र यो चामलको के छ, यसको टेस्टिङ भएको छ कि छैन, यो नेपाल सरकारको मापदण्ड अनुकूलको छ कि छैन, हामीलाई यसको केही कागजात देखाउनु भनेर उहाँहरूले गुण नियन्त्रण कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सर्टिफाई गरेको लेटर देखाउनु भयो र हामी विश्वस्त भएर र चामलको क्वान्टिटी हेरौँ, चामल कुनै बिग्रिएको छैन, कुनै किरा लागेको छैन, कुनै डल्लो परेको यस्तो केही नदेखिएपछि हामीले यो चामल खाद्य संस्थान मार्फत खरिद गर्ने हामीले निर्णय गऱ्यौँ र हामी अत्यन्त सजग थियौँ। यो राहतको समयमा, यो विकटको समय परिस्थितिको समयमा राहत वितरण गर्नु एउटा कुरा हो र वितरण गरिएको राहत पनि गुणस्तरयुक्त होस् भन्ने कुरामा विभिन्न ठाउँमा भएका घटना टीका टिप्पणीबाट हामी अत्यन्त सजग थियौँ र यो सजगताका साथ नै हामीले यो सामग्रीहरू खरिद गरेर ल्याएका छौँ। र यो अब बाँकी कुरा यस सम्बन्धमा हाम्रो
सम्पूर्ण मेरो गाउँपालिकालाई ध्यान त्यो विषयमा हरिनगर गाउँपालिकाले आज तपाईँहरूलाई श्री गफार अन्सारीबाट जारी गरिएको प्रेस विज्ञप्ति। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट विश्वको अधिकांश भूभाग प्रभावित भएको, नेपाल समेत यस महामारीबाट अछुत नरहेको बेहोरा विदितै छ। कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा सङ्क्रमणबाट आम नागरिकलाई स्थापना गर्न गरेको कठिनाइलाई मध्यनजर गरी आयोजना गरिएको सर्वदलीय सर्वपक्षीय बैठकको सुझाव बमोजिम गाउँपालिकाको बैठकबाट विभिन्न घर परिवारलाई राहत वितरण गर्ने निर्णय भए बमोजिम नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड विराटनगरबाट खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले नेपाल सरकारले चामल लागि तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुकूल रहेको भनी दिएको विश्लेषण प्रतिवेदन बमोजिम 700 क्विन्टल चावल साल्ट ट्रेडिङ कर्पोरेसनबाट 3500 किलो नुन, बागमती आयल प्रणालीबाट 3500 लिटर तेल खरिद गरी प्रति विपन्न परिवारलाई 15 किलो चामल, 1 किलो तेल, 1 किलो नुन तथा 2 प्याकेट चौचौको राहत प्याकेज तयार गरी राहत वितरण गरिएको बेहोरा सबै समुदाय प्रस्तुत छ।
स्कुलमे छी। हँ, बोल ने, स्कुलमे छी, स्कुलमे स्कुलमे छी। स्कुलमे छी, स्कुलमे पत्रकार सम्मेलन।
यसरी वितरण गरिएको राहत सामग्री मध्येको चामल सम्बन्ध परिस्थितिको मौका छोपी फाइदा उठाउने गलत मनसायका साथ केही सामाजिक सञ्जाल प्रयोगकर्ता तथा व्यक्तिहरूले प्लास्टिकको चामल वितरण गरिएको भनी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने कुचित मानसिक तथा साथ जनसभामा भरम खोजी खेती गरिएको तर्फ गाउँपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। पानी धमिलो को मौका छोपी तथ्य र सत्यभन्दा बाहिर गएर निहित उद्देश्यका साथ सन्देश प्रवाह नगर्ने, वितरण गरिएको चामलको गुणस्तर विश्लेषण प्रतिवेदनको प्रति भएको हुँदा प्राप्त राहत सामग्री गुणस्तरका सम्बन्धमा चलाएको हलैमा हार्दिक अपिल गर्छन् तपानुसार अध्यक्ष। साथै म केही कुराहरू थप कुराहरू राख्न गइराखेको छु। जुन थप कुरामा के छ भनेदेखि हामीले यो पहिलो चरणको चामल वितरण गरेको र दोस्रो चरणको चामल हामीले अहिले स्टोकमा थुपारिएको छ। हामीसँग अहिले पनि आफ्नो गाउँपालिकाको कोरोना विपद कोषमा हाम्रो रकमहरू विभिन्न दाताहरूले चन्दा तर्फबाट, विभिन्न समुदायको तर्फबाट, विभिन्न वडा कार्यालयका वडा अध्यक्षहरूले सानोतिनो जुन किसिमको रकमहरू थियो त्यसलाई सबै काटेर त्यो कोषमा जम्मा गरेको छ। र हामीले एक दुई दिनभित्रै दोस्रो चरण चावल कसरी वितरण गर्ने सर्वे दलको सर्वे पक्षको एउटा आम मिटिङ बोलाएर हामीले सुरुदेखि नै एउटा हरिनगर गाउँपालिकाले राहत वितरण गर्नमा सचेत छन्, सतर्क छन् र यसमा कुनै किसिमको कतैबाट राहतमा कतै कुनै तर्फबाट घोटालाको या यसको भ्रष्टाचारीको कतैबाट गन्ध आएको छ, प्रमाणको साथ आयो भनेदेखि यो राहतको विषयमा हामी कारवाही गर्न पनि तयार छौँ। र साथै त्यो दोस्रो चरणको चावल हामीले प्रत्येक वार्डमा वडा अध्यक्षको संयोजकमा सबै दलका संयन्त्रलाई अनुगमन र निगरानी र वितरण गर्ने एउटा संयन्त्र बनाइसकेको छ। र हिजो मात्रै यो चावल प्लास्टिकको आयो भनेर हामीलाई पनि एकदम धेरै दुःख लाग्यो कि जनतालाई मैले यत्रो मेहनत गरेर राहत दिएको छु र यो राहत कसरी चावल प्लास्टिकको पऱ्यो भनेर हिजो बेलुका नै म नापी र गुण स्तर खाद्य संस्थाको अफिसमा पुगेर मैले हिजो त्यसको चामलको गुणस्तर परीक्षण सम्बन्ध पनि हिजो नै गराइसकेँ। र यो गराइसकेपछि म अहिले सबै पत्रकार हाम्रा बन्धुहरूलाई म सबैलाई उपलब्ध गराउँछु। र मैले अहिले यो मिडिया मार्फत आह्वान पनि गर्न चाहन्छु, हाम्रो यो चावलमा कसैले आफत परेको छ, कसैले यो चावल खान गाह्रो भएको छ भनेदेखि त्यो चावल हाम्रो सुरक्षाकर्मी हाम्रो वार्ड कार्यालयमा फिर्ता गरोस् र आफ्नो बोरामा नापेर त्यो चावल फिर्ता गरोस्। त्यो चावल फिर्ता गरेको बापत त्यस्तो जनतालाई अर्को चावल पनि हामी व्यवस्था गरेर दिन सक्छौँ। यो भरमलाई हामीले नप्रवाह गरिदिनु र यो सञ्जालहरू जुन नेपाल काउन्सिलबाट दर्ता नभएको मिडियाहरू छ त्यसलाई आवश्यक कारवाहीको लागि यो मिडिया मार्फत जाओस् र यो विभिन्न किसिमको सञ्जालहरूले र यो फेसबुकले र यो के के मिडियाहरूमा अहिले जुन व्यापक रूपमा बदनाम गर्ने, एउटा चरित्रमा हत्या गर्ने जुन किसिमको एउटा प्रोपगन्डा भएको छ, यसको लागि हरिनगर गाउँपालिका सम्पूर्ण जनप्रतिनिधि लगायत हरिनगर गाउँपालिकाका जिम्मेवार पक्षहरू, सर्वदलीयका नेताहरू, हाम्रा कर्मचारी साथीहरू र अगुवा नेताहरू सबै दुखी छन्। यो भरमको खेतीलाई कसरी समाप्त गर्न सकिन्छ त्यसको लागि यो चावल तपाईहरूले आफ्नो नाम लेखेर त्यो चामल सम्बन्धित प्रहरीलाई अथवा हाम्रो
यो जुन आरोप गुनासोहरू आएको छ, तपाईँले भन्नु सर्वदलीय सर्वपक्षीय छलफल बैठकहरू भएको छ, अन्य राजनीतिक दलबाट उस्काएको जुन आशंका हाम्रो 2 नम्बरको वडा अध्यक्षले पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभयो। यदि सर्वदलीय पक्ष संयन्त्र छ भने त्यो संयन्त्रसँग यो विषयमा तपाईँले छलफल गरेर दोषीलाई पत्ता लगाउने र यस्तो भ्रम फैलाउनेलाई कारवाही गर्ने विषयमा के सोच्नु भएको छ?
अब म यो विषयमा अहिले म कुन पार्टीले गरो कुन व्यक्तिले गरो त्यसको विषयमा हामी अहिले जान्न र यसको समीक्षा हामी गर्दैछौँ र यसको विषयमा हामी सर्वदलीय मिटिङ छिटो बोलाउँछौँ र हामीले यो राहत वितरण गर्ने कुरामा सर्वदलीय समिति मार्फत हामीले यो राहत वितरण गरेको छु र यो कुराहरू जुन कहाँबाट उस्काएको छ, को व्यक्तिबाट उस्काएको छ, कुन पार्टीले यसलाई यो कुराहरूलाई भरमको खेती गरेको छ, त्यो विषयमा हामी सर्वदलीय समिति मार्फत सबै कुराहरू त्यहाँ छलफल गर्नेछौँ र त्यो बिचमा हाम्रो केही मान्छेहरूको नाम पनि आउन सक्छ, त्यो व्यक्तिहरू पनि सामनेमा ल्याउन सकिन्छ। त्यस्तो किसिमको अहिले आउन खोजिरहेका छन्, त्यसलाई हामी सर्वदलीय समितिमा छलफल गर्छौँ।
भनेपछि उक्साहट चाहिँ हो भन्नुहुन्छ, उक्साहट चाहिँ हो भन्नुहुन्छ, उक्साएर आएको कुरो चाहिँ भन्नुहुन्छ।
हजुर, त्यो बिना उस्काएको त यो कुरा भएको छैन। हेर्नुहोस्, त्यो उस्काएको नै हो, तर कसरी उस्काएको हो, कहाँबाट सञ्चालित भएको छ, यो त्यसको विषयमा हामी सर्वदलीय समितिबाट छलफल गरेर यसलाई हामी निराकरणतर्फ लग्छौँ।
र जुन जनताले राहत फिर्ता गरिदियो, फेरि उहाँहरूले राहत अर्को चामल राहत दिनुहुन्छ कि दिनुहुन्न त्यो?
दिन्छु। उहाँहरूले नापेर हामीले जति फिर्ता गर्छन् उहाँहरूले खान अब त्यो किसिमको त्यसमा सर्वदलीय समितिमा हामी छलफल गर्छौँ।
अनि अहिले जुन फिर्ता गरेको छ जुन
त्यस्तो व्यक्तिलाई हामीले के गर्ने हो त्यसलाई, किनभनेदेखि चामल हामीले 15 केजी चामल दिएको छु र अहिले फिर्ता हुने बेलामा चामल 15 केजी चामल फिर्ता भएको छैन। त्यो चामल कसैले 5 किलो फिर्ता गरेको छ, कसैले 7 किलो फिर्ता गरेको छ, कसैले 3 किलो फिर्ता गरेको छ, यस्तो पकेटहरू फिर्ता भएको छ। तर हामीले त्यो चामल जति मात्रै फिर्ता गर्छ त्यति मात्रै हामीले दिने आवश्यकता पनि बन्न सक्छ। हाम्रो सर्वदलीय समितिले त्यसलाई निर्णय गर्छ।
जस्तै जनगुनासो आइसकेपछि यो चामललाई फेरि तपाईँहरूले वितरण गर्नुहुन्छ कि यो चामललाई रोकेर अर्को चामल वितरण गर्नुहुन्छ गाउँपालिकामा?
अर्को दिने
अब के अब निर्णय के हुन्छ?
होइन, हामीले होइन यो चामल धेरै मान्छेहरूले खाने इच्छा गरिराखेको छ। मेरो हिजो मात्रै हरिनगर 4 नम्बर वार्डको होइन, यसमा सबै किसिमको पार्टीको छ, सबै पार्टीको मान्छे,
छ भने सबै खाले मान्छेले फिर्ता गरे।
सबै
2 गते वैशाख 2 गते सर्वदलीय मिटिङ बोलाउनु भएको थियो गाउँपालिकाको अध्यक्षजीले।
सबैले।
माननीय सांसद टायरजी समेत हुनुहुन्थ्यो। त्यसमा छलफल भयो।
दए देलकै सबके देलकै ओकरा
छलफल भएपछि तत्कालीन अवस्थामा अधिकृत साहबले भन्नुभयो, हामीले कर्मचारीहरूबाट 13 लाख रुपियाँ उठाएका छौँ, 10-15 दिन कोही एक महिनाको, अनि निर्वाचित साथीहरूको एक महिनाको, उहाँहरूले आफ्नो आफ्नो तलब दिएर 13 लाख र गाउँपालिकाले तत्कालीन अवस्थामा 25 लाख रुपियाँ कुन कुन मदबाट काटेर उहाँले 38 लाख रुपियाँ अहिले राहत कोषमा छ भनेर अधिकृत साहबले कुरा राख्नुभयो।
कॉपी छै ओकर। ई राख, ई राख, दए देलकै।
अनि हामी पनि भन्यौँ, म भनेको नेपाल कम्युनिस्ट पार्टीको मान्छे हो, कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको सदस्य हो, हाम्रो पनि सुझाव लियो, उहाँले लिनुभयो। हामीले पनि भन्यौँ यो कम्तीमा ठिकै छ। त्यति बेला 5700 मान्छेको नाम आएको थियो मिटिङभन्दा अगाडि सर्वदलीय टिम बनाएर, यो नाम धेरै भयो, यो नामले अलिकति घटाउँ र कम्तीमा राहत 1500 2000 सम्मको दिउँ भनेर मेरो जिज्ञासा पनि थियो। उहाँहरूले पछि गएर यहीँबाट कुराकानी गर्नुभयो, साल ट्रेडिङ कुन ट्रेडिङसँग चावल छैन के छैन, उहाँले यहीँबाट फोन गर्नुभएको थियो मिटिङबाटै। मैले भने ठिकै छ, चावल ल्याउनुहोस्, चावलै बाँड्नुहुन्छ भने राम्रोसँग बाँड्नुहोस्। म पनि गएको थिएँ, जुन दिन चावल प्याकिङ हुँदै थियो बोरामा, म पनि एक दिन वडा कार्यालय 2 मा गएँ, देखेँ प्याकिङ हुँदै थियो, ठिकै छ पठाओस्। चावल गयो, राहत पनि पायो। अब 2, 4, 10 ठाउँमा त गुनासा बेग्लै कुरा हो, जति सुकै भए पनि रामराज्य भए पनि गुनासो हुन्छ। यो त अहिलेको यो पोलिटिकल युगमा राजनीतिक स्वतन्त्रता छ सबैलाई भयो, राहत पनि गयो, जति गयो म भन्दैन। उहाँले उहाँको क्षमता 38 लाख रुपियाँ देखाउनु भएको थियो, पछि कहाँ कहाँबाट के भयो, उहाँले कति म्यानेज गर्न सक्नुभयो, फेरि पठाउनुहुन्छ, यो बेग्लै कुरा हो। तर जुन चामल गयो र जुन कुरा आयो, म यहाँको कम्युनिस्ट पार्टीको, मेरो घर यहाँ छ, म यहीँ बस्छु रात दिन 24 घन्टा, म विराटनगर पनि बस्दैन, काठमाडौँ पनि बस्दैन। जनताहरूले हिजो अस्तिदेखि नै गुनासो गरे, मैले भने अध्यक्षजीलाई फोन गर, उहाँले कहाँबाट ल्याउनु हो, के हो कसो हो भनेर वडा अध्यक्षलाई सम्पर्क गर, यता गर उता गर। यसमा राजनीतिक हिसाबले कुनै कम्युनिस्ट पार्टी र तत्कालीन एमाले, तत्कालीन माओवादी, हालको कम्युनिस्ट पार्टीले कुनै यसमा भूमिका खेलेको छैन, जनता उक्साएको छैन। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, होला एक दुईवटा साथीहरू कहीँ कोही कहाँ छन्, के छन्, कसो छन् होला, अध्यक्षजीको पनि उसकै आफ्नै पार्टीभित्रको मान्छे पनि उसको होला, प्रतिद्वन्द्वी कहाँ छैन, कुन पार्टीमा छैन।
है, त्यो हुन पनि सक्छ। खुट्टा तानातान कहाँ हुँदैन, हुन्छ, सबै पार्टीमा हुन्छ, काङ्ग्रेस पार्टीमा यहाँ होला। हाम्रो पार्टीले आधिकारिक रूपमा कुनै साथीलाई झन्डै बोकाएर हामी विरोध गरेका छैनौँ। हामी अहिले पनि यो राहत जुन वितरण गर्नुभएको छ हामी समर्थनमा छौँ, तर यो राहतको चामलको जुन क्वालिटी आयो, अब यहाँको जनताको कल्चर, नेचर, एटमोस्फेयर र यो चामल बनेको मुलुकको एटमोस्फेयर र त्यहाँको जनताले पचाउन सक्ने क्षमता यो फरक फरक हुन्छ। चाइनिज जनताले जे चामल खान्छ हामी खान सक्दैनौँ, हामी जे खान्छौँ त्यो अमेरिकामा खान सक्दैन। किनभने म उदाहरण तपाईँलाई बताउँछु, म पोखरा गएको थिएँ, पोखराको एउटा होटलमा कार्यक्रम थियो, जुन हामी भात खायौँ त्यो अमेरिकनहरू त्यो भातै खाएन। उनीहरूले के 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 हुन्छ नि, हामी त्यसलाई सेवै भन्छौँ क्या, सेवै जस्तो दाना खायो। हो, मलाई लाग्छ क्लाइमेटको कारणले, मैले बिहान पनि न्युज सुने, खाद्य सामग्रीको प्रमुखको यो चामल जापानमा बनेको हो, मैले बिहान सुने, डिटेल इन्टरभ्यू सुने। अब जापानिज जनताको क्षमता के छ पचाउने, हामीहरूको क्षमता अलिक फरक भयो कि अहिले बिहान कोही भन्छ यसो, कोही भन्छ त्यसो, मैले आँखाले देखेको छैन। त्यसमा यहाँको कम्युनिस्ट पार्टीले जनताले उक्साएको छैन। म फेरि।